नमस्कार दर्शकवृन्द, म रन्जु गौतम हजुरहरू समक्ष आर्ट अफ प्यारेन्टिङका बारेमा केही थप जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज भने म अलि पृथक ढङ्गमा उपस्थित भएकी छु। दर्शकवृन्द, आजको भिडियोमा मैले यहाँहरूलाई गलत प्यारेन्टिङका असर के के हुन्छन् त भन्ने कुरा लिएर आएकी छु। सर्वप्रथम त गलत पालन पोषण भयो भने गलत प्यारेन्टिङको असर आत्मविश्वासमा कमी हुन्छ। जस्तै हाम्रा बालबच्चाहरूलाई आत्मविश्वासमा कमी भयो भने के हुन्छ त? हाम्रा बालबच्चाहरू आफूप्रति नकारात्मक सोच राख्ने गर्दछन्। उनीहरू निर्णय गर्न डराउने, अरूको सहारामा भर पर्ने हुन्छन्। त्यसै गरेर अर्को छ अवज्ञा वा अति डर। अवज्ञा वा अति डर के का कारणले हुन्छन् त? दर्शकवृन्द, धेरै कडा अनुशासनका कारणले हाम्रा बालबच्चाहरूमा अवज्ञा वा अति डर विकास हुन्छ र अवज्ञा वा अति डरमा हुर्किएका हाम्रा बालबालिकाहरू विद्रोही पनि हुन सक्छन्। पूर्णतः उनीहरू आफू दबिएको महसुस गर्ने गर्दछन्। डरका कारण उनीहरू सत्य नबोल्ने, उनीहरूसँग भएका कुराहरू अरूसँग खुलेर नभन्ने, कुराहरू लुकाउने बानी विकास हुन्छ भने अर्को छ आक्रोश वा हिंसात्मक व्यवहार। हाम्रा बालबच्चाहरूलाई गलत पालन पोषणको असर वा गलत प्यारेन्टिङको असरमा आक्रोश वा हिंसात्मक व्यवहार पनि विकास हुन्छ। आक्रोश वा हिंसात्मक व्यवहार विकास हुँदै गर्दा हाम्रा बालबच्चाहरू मारपिट गर्न वा अपमानजन्य व्यवहार गर्न पछि हट्दैनन्। यसको असर हाम्रा बालबच्चाहरूमा धेरै ठुलो देखा पर्छ। साथीभाइहरूसँग झगडा गर्ने, विद्यालय र समाजका लागि पनि एक समस्याका रूपमा देखा पर्ने जस्ता समस्याहरू आक्रोश वा हिंसात्मक व्यवहारमा हाम्रा बालबच्चाहरूमा देखा पर्छ। र अर्को छ समाजबाट टाढिने प्रविधि। हाम्रा बालबच्चाहरू समाजबाट टाढिने पनि हुने गर्छन्। ध्यान नपाएका वा आलोचना मात्र पाएर हुर्किएका बच्चाहरू आत्मकेन्द्रित बन्न सक्छन्। उनीहरू साथीहरूसँग खेल्न नजाने, साथीहरूसँग नबोल्ने, एक्लै बस्न रुचाउने, समग्रमा काला कोठामा जहाँ अरू कोही नपसुन् उनीहरू सुनसान ठाउँमा रमाउने पनि गर्दछन्। दर्शकवृन्द, हजुरहरूलाई म अर्को पनि के भन्न चाहन्छु भने हाम्रा बालबच्चाहरूले हामीबाट के चाहन्छन् त? हाम्रा बालबच्चा, अहिलेका हाम्रा बालबच्चाहरूले हामीबाट उपहार होइन, उनीहरूले हाम्रो उपस्थिति चाहन्छन्। त्यसैले हामीले जान अन्जान रूपमा हाम्रा बालबच्चाहरूलाई केही गलत पालन पोषण दिइरहेका छौँ भने हामीले यसलाई एकदमै मध्यनजर गरेर उनीहरूलाई अगाडि बढाउनु नै पर्ने हुन्छ। हामीले भनेको हाम्रा बच्चाहरूले मान्नै पर्छ भन्ने होइन, तर हाम्रा बालबच्चाहरूले सही संस्कार लिनुपर्छ भन्ने कुरा चाहिँ हामीहरूले अवश्य नै बुझ्नुपर्ने हुन्छ। हजुरहरूलाई म यस्तै यस्तै नयाँ नयाँ कुराहरू लिएर आउने नै छु। यसका लागि हजुरहरूले मेरो रन्जु गौतम नामक युट्युब च्यानलमा सब्सक्राइब अनि लाइक गर्दै जानुपर्नेछ। धन्यवाद।